भिडियो सबैको लागि काम लाग्न सक्छ, किनकि आजभोलि फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब नचलाउने सायदै कोही छैन। त्यसमा चाहिँ हामीले दैनिकी फोटोहरू, भिडियोहरू अपलोड गर्ने गरेका हुन्छौँ। त्यसमा चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ स्ट्याटस लेख्नुपर्ने हुन्छ। यदि लेख्ने गर्नुभएको छैन भने लेख्ने गर्नुहोस्। एक दुई लाइन मात्रै लेख्नुभयो भने राम्रो पनि देखिन्छ। सबैभन्दा पहिला हेरिने भनेको स्ट्याटस हो। स्ट्याटस धेरै लामो लेख्नु पनि आवश्यक छैन जस्तो लाग्छ, किनकि हामी नर्मल मान्छेको स्ट्याटस पुरा डिटेलमा कोही प्राय नहेर्न सक्छन्, हेर्दैनन् पनि हैन। त्यो भए हुँदाखेरि अब हामीले स्ट्याटसमा लेख्छौँ, लेखिसकेपछि कहिलेकाहीँ हतार हतारमा मिस्टेक लेखेर पठाउँछौँ अनि टाइपिङ मिस्टेक हुनसक्छ। त्यस्तो भयो भने के गर्ने हैन? पोस्ट गरिसकेपछि त सबैले हेरिसकेको हुन्छ, त्यसलाई चाहिँ सच्याउन मिल्छ भन्ने कुरो धेरै जसोलाई थाहा नहुन सक्छ। त्यही भएर आज म यसमा सिकाउँदैछु। युट्युब, फेसबुक, इन्स्टाग्राम, टिकटक सबैमा एउटै प्रक्रिया लागू हुन्छ। म मोबाइल स्क्रिनमा देखाउन चाहन्छु, ल आउनुहोस्। सबैभन्दा पहिला फेसबुक प्रोफाइलमा जाने, त्यसपछि कुन स्ट्याटसलाई सच्याउने हो त्यहाँ जाने, थ्री डटमा जाने। थ्री डटमा गइसकेपछि एडिट पोस्ट भन्ने आउँछ, त्यहाँ जाने। त्यहाँ गइसकेपछि हल्का डाउन गरेर यहाँ चाहिँ राम्रो लेखिएको छ, म त्यसलाई हटाएर कुरो लेख्छु। कुरो लेखेँ मैले, त्यसलाई अब सेभ गरिदिन्छु नेपालको झन्डा राखेर। यो सेभ भइहाल्यो। अब यो सेभ भयो कि नै भनेर फेरि एकछिन हेर्नुपर्ने हुन्छ। ए, यहाँ सेभ भइसकेको छ अलरेडी। अब त्यसपछि म इन्स्टाग्रामको प्रोफाइलमा आइसकेको छु। यहाँ पनि त्यसरी गर्ने हो, कुन स्ट्याटसलाई सच्याउने। म यसमा गएँ, यसमा गइसकेपछि थ्री डटमा जाने। थ्री डटमा गइसकेपछि एडिट भन्ने आउँछ, एडिटमा जाने। एडिटमा गइसकेपछि यहाँ प्रदीप खड्का लेखेको छ, त्यसलाई चाहिँ म पुरै हटाएर HERO hero लेखेँ। अब मैले हिरो मात्रै लेखेर सेभ गरिदिन्छु नेपालको झन्डा राखेर। माथि टिक लगाएको छ, त्यहाँ गएर टिक गरिदिनु, बास। अब यो सेभ भइसकेको छ। यसलाई यहाँ हामी हेर्न सक्छौँ, हिरो नेपालको झन्डा छ, यसरी सेभ भइसक्यो। यसरी नै गर्न सकिन्छ। मैले फेसबुक र इन्स्टाग्रामको गरेर देखाएँ, सेम यही प्रक्रिया लागू हुन्छ युट्युबमा पनि, टिकटकमा पनि। यदि कि कमेन्टमा सुद्धा के त्यसरी नै हो, एडिटमा जाने, सच्याउने, पेस्ट गरिदिने, त्यसरी हो सच्याउने। अब यो कुरो धेरै जसोले यो भिडियो हेर्दै गर्दा सामान्य लाग्न सक्छ। हामीले मिस्टेक गर्ने भनेकै सामान्य कुरामा हो के। सायद तपाईँहरूले सिक्नुभयो होला।